प्रचण्डको स्पष्ट सङ्केत पाए पछाडि मात्रै सरकारले क्याबिनेट डिसिजन गरेको छ कुलमानलाई हटाउनलाई।
भनेको प्रचण्डले स्पष्ट रूपमा सङ्केत गर्नुभयो कि कुलमानलाई हटाउन भनेर।
सङ्केत गरे पछाडि हटाए हुन्छ भनेर। त्यो पसलै उहीँ खोले होइन भने, सटर उहीँ खोले होइन, त्यो रत्न पार्कमा लिएर गएर यही सालो केटोलाई नियुक्ति गरेपछि ओलीको जागिर गएको हो।
सिधा यो भन्न खोज्नु भएको हो।
सालो केटोले सरकारी जागिर खाने बित्तिकै के ठुलो पोस्टमा जागिर खाने बित्तिकै भिनाजुको जागिर गएको हो। अब यो साला जागिरले भिनाजुको जागिर जान्छ। यिनलाई लिएर गएर पोल्ने ठाउँ छ त यार, आधी घन्टा 2 घन्टा पोलेर सिद्धिन्छ। टुकुचा गाडेर त गनाउँछ धेरै बेर।
सरकारले त कुलमानलाई निकाल्यो नि,
धेरै ढिला गर्यो, तर जे गर्यो टाइममै गर्यो। ढिला गर्यो, ढिला गर्दाखेरि पनि अर्को साइडमै गर्थ्यो।
किन के सायद
फाइदै फाइदा छ त अहिले त सरकारले। कुलमानलाई फाइदा छ,
के फाइदा छ कुलमानलाई यो सरकारले निकालेर? कुलमानलाई के फाइदा छ, सरकारलाई के फाइदा छ?
कुलमानको भाउ बढ्यो। 140 दिन पछाडि स्वतः जाने, स्वतः जानुभन्दा गलत निस्किँदाखेरि धेरै भाउ बढ्छ हो। कुलमानको भाउ बढ्यो, प्रचण्ड मक्क पऱ्यो होइन। प्रचण्डले निकाले हो नि त, हिजो त अब प्रचण्डले गर्दा निक्लिएन हो। प्रचण्डको लाई मक्क पर्यो होइन। हितेन्द्रले जागिर पायो, ईश्वर खड्काको साउ उठ्ने भयो, त्यहाँ पनि फाइदै छ होइन। मन्त्री हुँदाखेरि बुझाएको रकम उठाउनु पाउने भयो उसले, त्यो पनि फाइदा छ। सालो केटोले जागिर पायो, त्यहाँ पनि फाइदा छ। ओली गनायो, बोधराज रमायो, त्यो पनि फाइदा छ होइन। अनि अर्को, अब पर्सिका आन्दोलनमा जनता चराको सहभागिता पनि बढाएन, त्यहाँ पनि फाइदा छ।
चौतर्फी रूपमा विरोध भइरहेछ।
चौतर्फी फाइदै फाइदा भएको छ।
प्रधानमन्त्रीको, ऊर्जा मन्त्रीको पुतला दहन गरिसके।
गर्यो, त्यही गर्छन् र त्यही भएर त बोधराजलाई खुसी लागेर फाइदा भयो त। मैले फाइदै फाइदा देखेँ त। स्काउट खड्काको डुबिया धन उठाउने भयो, अब कमाउनु पाएको थिएन, अब कमाइ निकाल्ने भयो। बिचरा लास्ट आवरमा भए पनि बुर्जा तेबर पर्ने भयो।
तर फेरि कुलमानलाई निकालेको विषयमा त सत्तारूढ दलकै नेताहरू असन्तुष्ट देखे नि। गगन थापाले स्ट्याटस लेख्नुभयो, विश्वप्रकाश
ती असन्तुष्ट भएर त हामी खुसी छौँ त।
शर्माले असन्तुष्ट जनाउनु भयो, स्वयं प्रचण्डले कुलमानलाई निकालेर गलत गर्यो सरकारले भनेर भन्नुभयो कि
त हावाले उसैले निकाल्नु भने अड्कियो त नि।
प्रचण्ड आफैले कुलमानलाई निकाल्नु भनेर भन्नुभयो।
त्यो राजेन्द्र बानियाले अस्ति प्रश्न सोद्धाखेरि सरकारले कुलमान निकाल्यो भनेदेखि त तपाईँलाई त राजनीतिक रूपमा फाइदा हुने रहेछ नि त, किन तपाईँ राजनीतिक फाइदा पो लिनुपर्ने त, किन अरे भनेर सोधेको थियो प्रश्न हो। अनि त्यसो भने पछाडि राम्रो काम गरे मान्छेलाई किन भनेर भन्दै थियो। बाहिर निक्ले पछाडि क्या गतिलो आइडिया दियो यार, सल्लाह दियो, मैले त यतातिरबाट त सोचेकै थिएन यो एङ्गलबाट त भन्यो। त्यो सल्लाहको गएर हिजो बेलुका भेट भयो, भनेपछि इसारा गरिदियो, फालिहाल्यो।
हजुर, त टिआरसी विधेयकको विषयमा छलफल भएको थियो रे
ए त्यता त चढ्दैन, टिआरसीको केही पनि होइन। त्यहाँ राजनीतिक रूपमा राजावादीहरूको आन्दोलनलाई कसरी दबाउने भनेर छलफल भएको हो। त्यहाँ कुलमानलाई हटाउने सङ्केत भएको हो। त्यो टिआरसी सम्बन्धी त सचिवले छ नि पहिले बनाएको लिएर गएको त्यहाँ सही गरे मात्रै हो। गफ गरे आन्दोलनको बारेमा, गफ गरे कुलमान निकाल्ने सहमतिमा, यो त छदमबेसी हो नि त प्रचण्ड त।
राजावादी आन्दोलनको बारेमा भनेको प्रचण्ड को पनि सहमत छ नि त कुलमानलाई निकाल्नुमा,
एकदम एकदम म त फेरि यो ठाडो आरोप लगाएको होइन नि मैले, म तपाईँलाई भन्छु, म 3-4वटा काम गरेको।
के का आधारमा?
हेर्नुहोस् है, नारायण काजीलाई प्रचण्डले निकाले हो, प्रचण्ड मात्रै यहाँ भन्नु हुँदैन है, शेरचन्द ओलीले नारायण काजी निकाले हो, शेरचन्द ओलीले रविलाई जेल हाले हो होइन। हिजो कुलमान, अहिले कुलमान निकाले शेरचन्द ओलीले हो। यो त हामीले यिनलाई तीन पात्र देख्नु नै हाम्रो दिग्भ्रमित हो, दृष्टिभ्रम हो हाम्रो। यी एउटै पात्र हुन्। हेर्नुहोस् है, किनभने रवि लामिछाने 2 गते समातिया हो कार्तिकको, 1 गते दिउँसो साँझ 5 बजे शेरचन्द ओली एकै ठाउँ छन् र 2 गते पक्राउ पुर्जी लिएर गएको हो, हो कि होइन? अनि नारायण काजीले त्यो भ्रष्टाचारीहरू समाउन थालिसके पछाडि नारायण काजी हटाउनलाई शेरबहादुरसँग रिस उठेर शेरबहादुरले तँ छोड म प्रधानमन्त्री खान्छु भनेर शेरबहादुरलाई छोड्या हो प्रचण्डले, हो होइन?
त्यहाँ नारायण काजी हटाउनका निम्ति शेरबहादुर छोडेर प्रचण्डसँग मिल्न गएको। प्रचण्डसँग मिल्नका निम्ति वातावरण कहाँबाट बनाएको? कोशीको एक सिट माओवादीले एमालेलाई खुवाएको। यो फेरि कसैले पत्याउँदैन भने प्रदेश सभामा त्यो राष्ट्रिय सभामा त्यो एक सिट दिनुभन्दा 5 दिन अगाडि आर्काइभमा होला न, गुगलबाट सर्च गरेर लिएर आए हुन्छ।
प्रदेश सभामा, राष्ट्रिय सभामा एक सिट
प्रचण्डले सर्वदलीय बैठक बोलाएर एमालेलाई शून्य नगरौँ है, जिरो नगरौँ राष्ट्रिय सभामा भन्दाखेरि होइन, जुन जिरो नगरौँ एमालेलाई नै अलिकति भाग छुटौँ भनेर भन्दा सहमतिमै गर्ने भनेर भन्दाखेरि त्यो प्रस्ताव कसले राखे? नानीबाबु दाहालले हो, प्रचण्डले होइन।
प्रचण्डले।
शेरबहादुर नबोल्या त्यो दिनको समाचार। अनि नमान्या कसले? नमान्या नागराज खनालले, सीतामढी नेपालले, चित्रबहादुर गौतमजीले होइन। अब प्रजातन्त्र आइसक्यो, पहिला पहिला पो छेत्रीलाई केसी लेख्नु पर्थ्यो, गोताम्या छोरो बाजेक होइन, चित्रबहादुर गौतमले, हो कि होइन? हो कि होइन भन्नु त?
होइन, अब जस्तो यो कुलमानकै विषयकोमा कुराकानी गर्दाखेरि चाहिँ सरकारले आगोमा घिउ थप्ने काम गरेर कुलमानलाई निकालेपछि भनेर भन्छन् कि मान्छे, त्यस्तो हो, दिनगन्ती सुरु भइसक्यो ओली सरकारको भनेर भन्छन् के मान्छेहरू।
अनि हो अरू सबैले त्यस अरू त्यो त के, त्यो त तपाईँले भन्नै पर्दैन नि। यही सालो केटोलाई नियुक्ति गरेपछि ओलीको जागिर गएको हो। सालो केटोले सरकारी जागिर खाने बित्तिकै के ठुलो पोस्टमा जागिर खाने बित्तिकै भिनाजुको जागिर गएको हो। अब यो साला जागिरले भिनाजुको जागिर जान्छ, फेरि सालोलाई त्यही ठाउँमा लिएर आएर हाल। त्यहाँ त अनिष्ट छ भनेकै थियो नि ग्रहले, होइन? अहिले यो सालो केटोलाई नियुक्ति गरे कति दिनमा ओली बालकोट गएको? एक महिनापछि कि 1.5 महिनापछि? 2 महिनाभित्र होइन? 2 महिनाभित्र गोली पनि बाँकी रहँदैन। यही सालो केटो लिएर आयो यसले।
भनेको 2 महिनाभित्र सरकार ढल्छ,
विधिको विधान कसैले रोक्न सक्दैन, यो भएरै छोड्छ।
सरकार ढल्छ।
सरकार व्यवस्था ढल्ने भइसक्यो, सालो केटोलाई नियुक्ति गरेर आयो उनीहरू आयो त्यति, नत्र भए कि मलाई पैसा फिर्ता लिनु कि यो निकालिदिनु, म डुबी म डुबी भनेर स्काउट खड्का भन्दै हिँडेर स्काउट खड्काले अब त जो भन्थ्यो
खोइ जस्तै कुलमानमाथि किन यो सरकार चाहिँ यसरी लागि परेको थियो?
कस्तो कुरो गरे भने ऊर्जा मन्त्रालयको त्यत्रो रकम त्यहाँ गएर घुसघाट नपाउनु, ऊर्जा मन्त्रालय समाउन जानु पैसा खुवाएर 1 रुपियाँ कमाउनु नपाउनु,
कुलमानलाई हटाउनु पनि किन त्यत्रो आवश्यक? ऊर्जा मन्त्रीको रिस हो उसो भए यो प्रचण्ड
अनि यो देश बनाउन निम्ति यिनीहरू सिंहदरबार देश बनाउन निम्ति छिर्या भन्ठान्नुभयो तपाईँले? व्यवसाय गर्न छिर्या हुन्, अकुत कमाउन छिर्या हुन्, कमाइने भएन भनेदेखि के कस्तो हालत होला?
भनेको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान हुँदाखेरि, कुलमान घिसिङ हुँदाखेरि ऊर्जा मन्त्रीले कमाउन पाएनन्, सिधा यो भन्न खोज्नु भयो हो।
त्यो पसलै उहीँ खोले होइन भने, सटर उहीँ खोले होइन, त्यो रत्न पार्कमा लिएर गएर रत्न पार्कमा सटर खोले, रत्न पार्कबाट जम्मा एउटा बोहनी भयो, के सामान बिक्री भएको एउटा बोहनी भएको होइन, त्यो नि ड्यामेज पिस पऱ्यो भनेर फिर्ता ल्याएको होइन। 16 अरब चेक थाहा छ नि तपाईँलाई, ऊर्जा मन्त्री मुचिया ठेकापट्टाको मुचिया कारण थाहा छ नि त अस्तिको, फिर्ता ल्याए होइन। जम्मा एउटा बोहनी भएको, त्यो पनि ड्यामेज पिस, बोहनी नै नभएको 8 महिनासम्म रुवाबासी भएर बरबराएर हिँडे, झन्डै 400-500 जति बिहेका दुईटा बिहेका जति जति थिए भनेर भने जस्तै कुरो हो क्या। एयरपोर्टमा अस्ति राजालाई स्वागत गर्ने त्यही होइन। कुलमानको भाउ बढो, पर्चने मख परो, हितेले जाहिर खायो, सालो केटोले जाहिर खायो, ओली गनायो, स्काउट खड्काले दाम कमायो। अहिलेको घटना यति हो, जम्मैलाई फाइदै फाइदा। अब यो गनाएकोमा बजरलाई फाइदा, किनभने यो व्यवस्था फाल्नलाई यिनले कुकृति नगरिकन, शिशुपालले 100वटा अपराध नगरिकन सुदर्शन चक्र चलाउनु मिल्दैन थियो क्या।
आगोमा
पापको घैला नभरिएसम्म मार्नु हुँदैन क्या।
सरकारले त्यही गर्यो।
समय आयो नआइकन होइन, समयभन्दा अगाडि केही गर्नु हुँदैन क्या, विधिको विधान त्यस्तो छ। त्यसकारण यिनीहरूको अन्तिम अवस्था भयो, यिनीहरूको घैला भरिन लाग्यो। त्यो भरिन थालेको घैलामा अटाएसम्म अलिअलि थपिदियो
अब आगोमा घिउ थप्यो यो सरकारले कुलमानलाई निकालेर भनेर भन्छन् के, त्यस्तो हो।
हो। कुलमानलाई निकालो, यहाँ जनतालाई घाराङघुरुङ बनायो, हिन्दुस्तानले यताबाट जाने मालमा नाकाबन्दी लगायो, त्यो आपत छ। अब त्यस पछाडि गएर अब भारतबाट नाकाबन्दी लाग्यो, 45मा नाकाबन्दीले बदल आएको हो, 62मा भारतको सहयोगले 12 बुँदे भएको हो होइन।
भारतले नाकाबन्दी लायो, प्रधानमन्त्रीलाई नयुक्ति जस्तो देखियो।
72मा संविधान ल्याउँदाखेरि भारतले नाकाबन्दी लगाइदिएर अहिलेको अवस्था प्रचण्डले नागरिकता विधेयक पाएको हो होइन। अनि त्यसपछि गएर अब हाम्रो पालो गर्ने त भारतले हो, अब भारतको ठुटो आउने भयो। अब आता अब पहिला म 45 सालमा पनि भारतले सहयोग गर्दाखेरि चाइसीबारीमा चन्द्रशेखर आयो भने पछाडि बहुदलवादी म खुसी भएकै मान्छे हो। 62 सालमा भारतबाट भारतको नि सहयोग छ होइन, शान्ति वार्ता नि हुने भयो भने पछाडि खुसी हुने मान्छे मै। अब अहिले चाहिँ किन दुःख हुनु पर्छ, अब बुढेसकालमा मैले दुःख हुनुपर्छ, हम खुस है।
अब जस्तो नि यही बिचमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि स्ट्याटस लेख्नुभयो फेसबुकमा, गुरुङ रुङ रुङ रुङ, हाम्रो महानगरपालिकामा कर्मचारी नपठाउने हो भनेदेखि जेसुकै तन्त्र चलाऊ, जेसुकै गर, जेसुकै आन्दोलन गर, काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत पठाएन भनेदेखि टुकुचामा गाड्छु भनेर भन्नुभयो क्या उहाँले।
अब हिजो के लागेछ, दोस्रो पटक सिंहदरबार जलाउँछु भने पछाडि हिजो गाड्छु भन्ने कुराको दोस्रो मलाई अलिक चित्त नबुझ्या स्ट्याटस आयो।
किन यस्तो अराजक अभिव्यक्ति दिनुभएको छ बालेन शाहले?
यिनलाई लिएर गएर पोल्ने ठाउँ छ त यार, आधी घन्टा 2 घन्टा पोलेर सिद्धिन्छ। टुकुचा गाडेर त गनाउँछ धेरै बेर, उसै त टुकुचा गनाइरहेछ, त्यसमाथि पनि शेरचन्द ओली गाडी हो भने बसिसक्नुहुन्छ पुतली सडकमा, बसिसक्नुहुन्छ जय नेपाल हल्नेर, बसिसक्नुहुन्छ सिंहदरबारको आसपास। त्यसकारण यिनलाई गाड्ने होइन, यिनीहरूलाई पशुपति लिएर गएर हिटिङ थेरापी दिनुपर्छ। त्यो भने आधी घन्टामा थेरापी दिइसकिन्छ, निको हुन्छ, चाँडो हुन्छ, त्यो गर्नु धेरै राम्रो।
अब जस्तो कुरा त योभन्दा अगाडि पनि गरियो, जस्तो कुलमानलाई निकालिसकेपछि सरकारको दिन गन्ती नै सुरु भयो। यसमा प्रचण्डले पनि असन्तुष्टि जनाइसके।
दिनगन्ती त मिति सुन्नु सुन्नु, मिति नतोके पछाडि दिनगन्ती सुरु हुँदैन, यो अशुद्ध भाषा बोल्नु हुँदैन होइन।
नेपाली कङ्ग्रेसका सांसद महामन्त्री तोडेरै नै
अब यिनीहरूको पापको घैला भरियो भनेर धार्मिक रूपले भन्दा हुन्छ, अब धेरै दिन टिक्दैन भने जस्तो, धेरै दिन टिक्दैन।
यो सरकार धेरै दिन टेक्दैन।
यो त मैले पहिल्यैदेखि भने कहाँ के मैले प्रश्न भनेको छु, यो अपरझट सरकार बन्यो, यो अपरझटलाई नेपाली भाषामा यसको त्यो सिनोनिम्स भन्छ नि होइन, समान अर्थ दिने शब्द के भन्छ नेपालीबाट, के भन्छ सिनोनिम्स भनेको होइन, एउटै अर्थ दिने शब्द भन्छ नि होइन।
के हुन्छ भन्नु त अब ठ्याक्कै को हुने अब प्रधानमन्त्री?
त्यो एउटै अर्थ दिने शब्द होइन, यो चाहिँ अपरझटलाई 81 भनिन्छ। यो 81 का लागि बनिया सरकार हो, not for दुवासी,
81 का लागि भनेको
यो not for दुवासी।
साल पनि 81 नै पर्यो,
81 पऱ्यो बन्या पनि अपरझट 81 नै हो, अनि त्यो 81 बन्या सरकार 81लाई हो होइन, नट दुवासी हो, दुवासीलाई होइन।
81मै सकिन्छ। अब यो व्यवस्था परिवर्तन पनि आन्दोलन चलिरहेको छ नि अहिले, राजावादीहरू सलबलाइरहेछन्।
आउँछ, त्यसको लागि सपोर्ट भयो नि त। यहाँ हिजो 5-5 हजार मान्छे त यो कुलेलाई नियुक्ति गरेका ठाउँबाट झिदियो, त्यहाँबाट जनता ल्याउनु सजिलो भयो।
कुलमानलाई बर्खास्त गरिसकेपछि 4-5 हजार मान्छे यतिकै सडकमा आउँछन्, राजावादी आन्दोलनमा आउँछन् मान्छे।
उहाँ गरेपछि त्यो आन्दोलनलाई नि फाइदै भयो, त्यो आन्दोलनलाई नि फाइदै भयो, फाइदै छ होइन। मान्छे बढी हुन्छ नि भने उतापट्टि सरकारले आफैले 4000 मान्छे छुट्याइदिन्छ हामीलाई जुलुसलाई, 2500 जति वर्दीमा, 1500 जति टी सर्ट प्यान्टमा, ती पनि आइहाल्छन्, टाउको गर्न पाइहालिन्छ। अब त्यो साधारण ड्रेसमा आएका मान्छेहरूलाई त हामीले त्यसलाई त आन्दोलनकारीको र्याङ्कमा हाल्न पाइहालिन्छ। मस्त छ, एकदम राम्रो छ, शुभै शुभ छ, शुभै शुभ।
यो सरकारलाई यो व्यवस्था परिवर्तन गर्नका लागि।
एकदम तपाईँको जस्तो धानको बाला झुकिसके पछाडि छ नि पात पहेँलो भएर मान्छे कोही रिसाउँदैन क्या, रिस उठ्छ, ओहो बर्बाद भयो भन्ने छ र। सुरुमा रोप्या धानमा पो पात पहेँलो भयो भने चिन्ताको कुरो हो। धानको बालो नुकिसके पछाडि पात पहेँलो भएर के फरक पर्छ हामीलाई?
त्यस्तै हो यो सरकारको पनि।
एकदम मकै घोल आइसके पछाडि धान जमेर सुकेर के गर्छ हामीलाई?
अब जस्तै प्रचण्डले जसरी कुलमान घिसिङलाई हटाइसके पछाडि जो फेसबुकमा लेख्नुभयो यो सरकारले गलत गर्यो भनेर लेख्छु, भनेको दोहोरो नीति हो, स्टन्ट हो प्रचण्डको।
त्यो त छदमेसी हो, त्यो छदमेसी हो। प्रचण्डको स्पष्ट सङ्केत पाए पछाडि मात्रै सरकारले क्याबिनेट डिसिजन गरेको छ कुलमानलाई हटाउनलाई।
भनेको प्रचण्डले स्पष्ट रूपमा सङ्केत गर्नुभयो कि कुलमानलाई हटाउन भनेर,
सङ्केत गरे पछाडि हटाए हुन्छ भनेर त्यो चाहिँ राजेन्द्र बानियाले झस्स सम्झाइदिए, त्यसले हो क्यारे भन्ने ठानेर प्रचण्डले हस् भनिदियो। हस् भने पछाडि होइन ओली देउवाले निकालिदिए।
त्यति हो।
अहिले भएको त्यति हो, अरू केही पनि होइन। होइन, त्यो राजनैतिक फाइदाका निम्ति लेख्या एकदम।
यसमा मन्त्री दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्काको भूमिका के फेरि यसमा?
ऊर्जा मन्त्री खड्काको त कि पैसा फिर्ता दिनुपर्ने, मन्त्री भएको नभएदेखि कुलमान हटाइदिएर कमाउनु मौका दिनुपर्ने, उसको शर्त एउटै त हो नि, मेरो लगानी उठ्नु पर्यो, अरू म जान्दिनँ। मैले मन्त्री त्यो देश बनाउनु खाएको हो, पैसा तिरेर खाएको मन्त्री मैले नाफा खानु पर्दैन। स्काउट खड्कालाई नाफा कमाउनु थियो, लगानी गरे हो, लगानी फिर्ता गराएर नाफा निकाल्नु परेको थियो, त्यति हो चाहियो स्काउट खड्कालाई। सिधै पाएको मन्त्री होइन, देश बनाउनलाई गएको होइन। स्काउट खड्का तपाईँलाई थाहा छँदैछ होइन, त्यो जमिन कब्जा गरेर भाडा नतिर्ने मान्छे, ऊर्जा व्यवसायी व्यापारी हो, हर कदम पैसामा हिसाब गरिहाल्छ। स्काउट खड्कालाई साउ उठाउनु पर्ने, अनि साउ नउठाउने भएदेखि मेरो गरे लगानी फिर्ता ले भन्ने शेरबहादुर समूहले हात परेको पैसा ज्यान गरी फिर्ता गर्दैन।
पहिले किन हतार गरेको सरकारले? सरकारले किन हतार गरेको? करिब 4 महिनापछि त कुलमानको कार्यकालै सकिन्छ नि।
सरकार यहाँ फ्याट ढलिहाल्यो भने सालो केटोलाई नियुक्ति गर्न पाइएन। अब त सालो केटालाई त सरकारले नियुक्ति गरे नि, मुद्दा लडेर भने पनि फेरि अदालतबाट फर्केर आएर नि जागिर खान पाइयो नि त, पाएन। एक, दुई, अनि यो साउ उठाउन पायो। तिन, कुलमान हटिसके पछाडि होइन हामी के चाहन्छौँ नि हो भन्न पायो, समग्रमा ऊ गनायो।
हुन्छ, आज कुराकानी यत्तिकै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।